आजको यो कार्यक्रम निकै महत्त्वपूर्ण कार्यक्रम हो र निकै महत्त्वपूर्ण ठाउँमा भइरहेको छ। पूर्ववक्ता साथीले पनि भन्नुभयो, नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घको जन्म सुस्ता, नेपालको नवलपरासी जिल्लाको सुस्ता भन्ने ठाउँमा अतिक्रमण, भारतले अतिक्रमण गरेको थियो र त्यो अतिक्रमणको विरोधमा 2026 सालमा उत्रेको आन्दोलनले नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घको जन्म भयो र यो ठाउँ त्यही आन्दोलन सुरु भएको ठाउँ भएको कारणले पनि नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घको निमित्त यो सूर्यमढी एउटा ऐतिहासिक ठाउँ हो। र नेक्रावि सङ्घ, नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घको इतिहासको कुरा गर्दै गर्दाखेरि अतिक्रमण, सीमा अतिक्रमण विरुद्धको आन्दोलनले जन्माएको र स्थापना कालदेखि नै हामीलाई जहिले पनि गौरव लाग्दो इतिहास हामीसँग छ। नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घले हामीलाई प्रशिक्षणमा, चेतनामा, चिन्तनमा हुर्काएको हामीलाई आभास हुन्छ। यो आभास सबैको साझा आभास हो। हामीलाई सधैँ पनि विचारले मार्गदर्शन गरेको पनि हाम्रो साझा आभास हो। हामीमा वैचारिक एकता छ र विद्यार्थी जीवनमा विद्यार्थीहरूलाई राजनीति के हो भनेर बुझाउनुपर्छ, सिकाउनुपर्छ भन्ने अभ्यास नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घको हो, नेपाल मजदुर किसान पार्टीको हो। यो कुरा गर्दै गर्दाखेरि भदौ 23 र 24 गतेको 2.5 महिना अगाडिको जुन घटना, 2 दिनको घटना हो, हामी सबैको मस्तिष्कमा त्यो घटना अझै पनि ताजा नै छ। नेपालका कति ठुला भनाउँदा दलहरूले र राजनीतिप्रति वितृष्णा भएकाहरूले विद्यार्थी जीवनमा विद्यार्थीहरूलाई सानो उमेरमा राजनीति सिकाउनु हुँदैन, राजनीति बुझाउनु हुँदैन भनेर जुन भाष्य निर्माण गरिराखेको थियो र जसअनुसार काम गरिराखेको थियो, भदौ 23 र 24 गते जे भयो, जुन हिसाबको, जुन किसिमको विध्वंस भयो, त्यो त्यही गतिविधि, त्यही प्रकारको गतिविधिले दिएको एउटा फल हो भन्नमा फरक पर्दैन। रिसको झोकमा चुलिसीमा लात हान्नु भनेको कुनै पनि हदसम्मको रिसले पनि जायज मान्न नसकिने कुरा हो। भदौ 23 र 24 गते 2 दिनमा धेरै कुराहरू भयो। कति त्यो 2 दिनको आन्दोलनमा सहभागी कति जेनजी जो हुनुहुन्थ्यो उहाँहरू कतिपय भावनामा बगेर पनि जानुभयो, कतिपय साथीहरूको लहलहीमा बगेर जानुभयो। हामीलाई पनि जानुपर्ने आन्दोलन हो कि भनेर एकचोटि पनि मनमा नभएको पक्कै पनि होइन, तर हामीलाई त्यो विध्वंसमा जानबाट केले बचायो, केले रोक्यो भन्दाखेरि हाम्रो सिकाइले। नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घको प्रशिक्षण कक्षाहरूमा हामी नबसेको यदि हुँदो हो भने नेपाल मजदुर किसान पार्टीले दिएको, देखाएको, सिकाएको बाटो हामीलाई थाहा हुँदैन थियो यदि भने हामी पनि जान्थ्यौँ होला र त्यो 2 दिनमा भएको विध्वंसमा हामी पनि त्यो विध्वंसको भागीदार हुनुपर्थ्यो होला। कति जेनजीहरूले जो आफूलाई जेनजी नेत्री, नेता भनेर अगाडि आइरहेका छन्, उहाँहरूको कुराहरू अन्तर्वार्ताहरूमा, उहाँहरूको भाषणहरू सुन्ने बेलामा हामीलाई के लाग्छ भने, उहाँहरूले के भन्नुहुन्छ भने देशभरिका जेनजीहरू, जेनजी भनेको आजको मितिमा 13 वर्षदेखि 28 वर्षसम्मको उमेर समूहको, त्यो भनेको सन् 1997देखि 2012 भित्रमा जन्मेका जति पनि छन् उहाँहरूलाई हामी जेनजी भनेर भन्छौँ। नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घका पनि कति हामी विद्यार्थीहरू, 100% विद्यार्थीहरू हामी जेनजी पुस्तामा नै पर्छौँ। र ती जेनजी जो आफूलाई अहिले आन्दोलनपछि हामीले हो नेतृत्व गरेको भनेर आउँदैछन्, उहाँहरूले एउटा के भन्नुहुन्छ भन्दाखेरि यो 2 दिनमा जे आन्दोलन भयो, यो आन्दोलन हामी सबै जेनजीहरूको, यसको ओनरसिप, यसको अपनत्व हामी सबै जेनजीहरूले लिनुपर्छ र यसबाट जे तथाकथित क्रान्ति परिवर्तन भयो त्यो सबै हामीले गरेको हो, यो सबैको जिम्मेवारी हाम्रो हो भनेर पनि भनेको हामी सुन्छौँ। त्यो भन्दै गर्दाखेरि हामीलाई नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घले के सिकाएको छ र हामीले के बुझ्नुपर्छ एक सचेत नागरिकको हिसाबले, एक सचेत जेनजीको हिसाबले। जेनजी भनेको जसरी हाम्रो नेपाल मजदुर किसान पार्टी भन्ने एउटा पार्टी छ र अन्य विभिन्न पार्टीहरू छन्, त्यस्तो कुनै पार्टी होइन जेनजी भनेको। जेनजी भनेको जस्तो हामी युवा पुस्ता भन्छौँ, ज्येष्ठ नागरिक भन्छौँ, बालबालिका भन्छौँ, त्यसरी नै एउटा पुस्ताको नाम हो। र हामीलाई थाहा छ एउटा मात्र पुस्ताले कहिले पनि क्रान्ति, हामीले चाहेको परिवर्तन ल्याउन सम्भव हुँदैन। र यो जुन भयो त्यो हामीले गरेको हामीले भन्न सक्दैनौँ, किनभने त्यो हामीले गरेको होइन। त्यो विध्वंस जे भयो त्यो असचेत।
चेतना नभएको कारणले गर्दाखेरि एउटा जन्मेको विध्वंस हो र त्यसको साथमा हामी हिँड्छौँ यदि भने हाम्रो त्यहाँनिर गल्ती हुन जान्छ। त्यो दुई दिनमा अघि प्रमुख अतिथिज्यूले पनि भन्नुभयो, पुस 8 गतेको श्रमिकमा पनि छापिएको छ एनइडीको कुरा अनि आइआरआईको कुरा। यो दुई दिनमा जे पनि भयो त्यो के साँच्चै नै नेपालका जेन्जीहरूले गरेको हो त? के भ्रष्टाचार हटाउनकै निम्ति मात्र उठेको आन्दोलन हो त त्यो भनेर प्रश्न हामीले तेर्स्याउँदाखेरि त्यसको उत्तर सजिलो छैन। त्यो हामी भित्रबाट हाम्रो क्रान्तिको भोगबाट आएको होइन त्यो दुई दिनको घटना भन्ने कुरा। त्यो कहाँबाट कसरी भयो, कसरी अमेरिकाको लगानी हो त्यो, कसरी नेपालमा त्यस्तो गराउनको निम्ति र यो हिन्द प्रशान्त महासागरको एउटा जुन रणनीति छ त्यसलाई बलियो बनाउनको निम्ति अमेरिकाले कति बेलादेखि कसरी लगानी गर्दै आएको भन्ने कुरा पनि त्यसमा उल्लेख छ। त्यस विषयमा पनि हामी सचेत हुन आवश्यक छ। र हामीलाई एउटा अघि पूर्ववक्ता नगर समितिको साथीले पनि भन्नुभयो, हामी अरूभन्दा फरक छौँ, हामी अरूभन्दा फरक हुनु पनि पर्छ। नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ जस्तै अन्य दलहरूका पनि विद्यार्थी सङ्गठनहरू छन् र हाम्रोमा एउटा के छ भन्दाखेरि हामीसँग वैचारिक एकता छ। हामीलाई कहाँबाट कुन सिद्धान्तले मार्गनिर्देश गर्छ भन्ने विषयमा जानकारी छ, हामीलाई त्यो कुरा सिकाइन्छ। तर अन्य सङ्गठनहरूमा सबैभन्दा मैले राम्रो ठानेको उदाहरण स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनहरूमा हामी देख्छौँ, भेट्छौँ अन्य सङ्गठनका साथीहरूलाई र उहाँहरूको आफूलाई पेश गर्ने शैली, आफ्नो कुराहरू राख्ने तरिका त्यो फरक छ। र फरक यस अर्थमा कि उहाँहरूलाई हामी कुन बाटोमा जाने हो, हाम्रो गन्तव्य के हो भन्ने विषयमा उहाँहरू प्रष्ट हुनुहुन्न। तर हामीलाई एउटा के सजिलो भएको थियो निर्वाचनको टाइममा पनि र अरू बेला पनि भन्दाखेरि हामी नेपाल मजदुर किसान पार्टीको विद्यार्थी सङ्गठन हो, नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ। हाम्रो इतिहास यो यो यस्तो यस्तो छ, हामीले यस्तो यस्तो कार्यक्रमहरू गर्छौँ र हाम्रो उद्देश्य यो हो, हाम्रो उद्देश्य समाजवाद हुँदै साम्यवादतर्फ जानु हो र विद्यार्थी सङ्घको मुख्य उद्देश्य निःशुल्क, अनिवार्य र वैज्ञानिक शिक्षा व्यवस्थाको निम्ति सङ्घर्ष गर्नु हो। र यही सङ्घर्षको सिलसिला हाम्रो कार्यक्रमहरू हो। आजको यो बधाई ज्ञापन कार्यक्रम पनि यसै कार्यक्रमको सिलसिला हो। यो बधाई ज्ञापनमा आयोजक समितिको धेरै मेहनत हामीले पक्कै पनि देखेका छौँ र धेरै वर्षपछि, 4.5 वर्षपछि हाम्रो यो बधाई ज्ञापन आज भएको छ। आजको यस कार्यक्रममा बधाई पाउनुहुने सम्पूर्ण विद्यार्थी अग्रज दाइ दिदीहरू, साथीहरू र सहपाठीहरूमा पनि म बधाई व्यक्त गर्दछु। यहाँहरूले आफ्नो ज्ञान देश र जनताको निम्ति नै समर्पण गर्नुपर्छ भन्ने आह्वान गर्ने मञ्च हो आजको। यो मञ्चको आह्वानलाई बुझौँ, आवश्यकतालाई बुझौँ र यसै अनुसार हामी अगाडि बढौँ भन्ने अनुरोधसहित यस्तो कार्यक्रमको निरन्तरताको म कामना गर्दै बिदा हुन्छु। धन्यवाद।